यो आज अगस्त 13 तारिकको दिन संसारभरि नै विश्व अङ्गदान दिवसको रूपमा हामी मनाउँछौँ। यसको मुख्य उद्देश्य चाहिँ अङ्गदान सम्बन्धी सचेतना बढाउने, सबैले सबैलाई आफू पनि बचौँ अरूलाई पनि बचाउँ, अङ्गदान गरौँ भन्ने यसको मुख्य उद्देश्य हो। र यसपालिको नारा चाहिँ हामी सबैको लागि खुसीको पात्र हौँ, हामी खुसीको कारण बनौँ भन्ने खालको छ। त्यसैले आफू मरेर खरानी भएर जाने या गाडीले सकिने अङ्गहरू हामी दान गर्न सक्यौँ भने एकजना व्यक्तिबाट 8जनाले पुनर्जीवन पाउन सक्छ। दुईवटा मृगौला, दुईवटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियास, सानो आन्द्रा। यो खेर जाने अङ्ग दान गर्दाखेरि यति धेरै मान्छेले जीवन पाउन सक्छ भने संसारमा योभन्दा ठुलो दान के हुन सक्छ? पैसाले त्यो आउँछ र केले आउँछ? आफ्नो त्याग जुन चाहिँ खेर जान लागेको छ, यस्तो पवित्र कार्य चाहिँ गर्नुपर्छ भन्ने आजको हाम्रो अङ्गदान दिवसको मूल उद्देश्य हो।
अहिलेसम्मको उपलब्धि जस्तै अब कलेजो प्रत्यारोपण होइन, मृगौला प्रत्यारोपणको अहिलेसम्म
हाम्रो केन्द्रमा 1292 जनाको मृगौला प्रत्यारोपण र 27 जनाको कलेजो प्रत्यारोपण भएको छ। समग्रमा 98% हामी मृगौला प्रत्यारोपण सफल छौँ, कलेजोमा 93% सफल छौँ र गत आर्थिक वर्षको त अत्यन्तै दुर्लभ रेकर्ड बनेको छ। है संसारमा त्यो नहुन सक्छ। हामीले एक आर्थिक वर्षमा 196 जनाको मृगौला र 15 जनाको कलेजो गरेर जम्मा 211 जनाको प्रत्यारोपण गऱ्यौँ। यति ठुलो सङ्ख्यामा 100% सफलता हात पर्यो। सबै अङ्गदाता र प्रत्यारोपितहरू घर गए। यस्तो ऐतिहासिक सफलता चाहिँ विरलै पाइन्छ र मलाई लाग्छ संसारकै रेकर्ड हुनसक्छ, किनभने यति ठुलो सङ्ख्यामा भाग्यले साथ नदिकन र यत्रो टिमको अथक परिश्रम नभइकन यो सम्भव छैन र त्यो नेपाल सरकारको सरकारी केन्द्रले यो सम्भव गरेर देखाएको छ।
अब यो एकदमै यो बिरामी अनुसारको चापहरू छ कि बिल्डिङहरू, यो भवनहरू जो खालको अपर्याप्त छ भनेको जुन गर्दै गर्दाखेरि अब आज यहाँहरूले चाहिँ यसै अब साँघुरो ठाउँमा चाहिँ प्रोग्राम पनि गर्नुभयो, मन्त्रीज्यू आउनु कार्यक्रम, त्यो उद्देश्य के थियो यहाँले अब यहीँ कार्यक्रम गर्नुपर्ने अथवा यो अलिकति के थियो?
होइन, एकदम राम्रो प्रश्न, रमाइलो प्रश्न सोध्नुभयो। अब अङ्गदान दिवस भनेपछि त अङ्गदान, अङ्ग प्रत्यारोपण ठाउँमै मनाउनु पऱ्यो नि। फेरि हामीले यो सरकारी संस्था हो नि, अब यसलाई छुट्टै ठुलै अब व्यावसायिक केन्द्रहरूमा, होटलहरूमा गर्दाखेरि अनावश्यक खर्च बढी लाग्ने र बिरामीहरूलाई आज निःशुल्क स्वास्थ्य शिविर पनि छ यहाँ अङ्गदाताहरूलाई, त्यसो उहाँहरूलाई पनि सहज हुने र यो केन्द्र चाहिँ जसले एउटा देशभरिको 70% प्रत्यारोपण गर्छ, 12 वर्ष पुगेको संस्थाले देशको 2/3 भन्दा यसले प्रत्यारोपण गर्ने गरेको छ। त्यो संस्थाको यथास्थिति के छ त भनेर तपाईँहरू सबैलाई जानकारी गराउनको लागि पनि हामीले यो केन्द्रमा यो दिवस मनाएका हौँ। मलाई लाग्छ तपाईँहरूले यथास्थिति चाहिँ बुझ्नुभएको होला भन्ने मलाई लाग्छ। जग्गाको विषयमा अब माननीय मन्त्रीज्यूलाई हामी यथार्थ कुरा राखेका छौँ। यो प्रक्रिया चाहिँ सम्बन्धित ठाउँमा पुगेकै छ। नेपाल सरकारको सम्बन्धित निकायमा यो प्रक्रिया पुगेर अहिले विचाराधीन अवस्थामा छ। अहिले सरकार हालसालै परिवर्तन भएको छ र अब अहिलेको वर्तमान सरकारले यो जनताको यति संवेदनशील सेवा दिइरहेको संस्थालाई पूर्वाधार विकास गर्नमा कुनै कन्जुसाइ गर्दैन भन्ने मलाई लाग्छ। यसमा कसैको व्यक्तिगत या कुनै पार्टी विशेषको स्वार्थ छैन। 3 करोड नेपालीको काम हो, यो कुरा हो। त्यसैले अङ्गदान र प्रत्यारोपणमा यदि यो संस्थाले गरेको सेवालाई मान्यता दिने हो, त्यसलाई सम्मान गर्ने हो भने तत्कालै हामीले 100 रोपनी जग्गा भक्तपुर इँटा टाइल कारखानामा माग गरेका छौँ, जसको लिज सकिएर 7 महिना भइसकेको छ र नेपाल सरकारले यसलाई पोजिटिभली यो हेरेको अवस्था छ। उहाँहरूले चाहनुभयो भने एक हप्तामा यो प्रक्रिया टुङ्गिन्छ। त्यसपछि हामीले 300 बेडको प्रिफ्याब बिल्डिङ 6 महिनामा बनाएर हामी सेवा विस्तार गर्नेछौँ र बाँकी दीर्घकालीन योजना अब 1000 बेड बनाउने, यसलाई स्टाफ क्वार्टर बनाउने, बिरामीको लागि होस्टल बनाउने, एकाडेमिक ब्लक बनाउने, यो काम त सरकारको निरन्तर प्रक्रियामा पर्छ। 3 महिनाको अत्याधुनिक प्रिफ्याब बिल्डिङ बनाएर हामी 6 महिनाभित्र सञ्चालन गर्छौँ भन्ने हामी प्रतिबद्धता तपाईँहरू सामु गर्न चाहन्छौँ।
अब धेरै भयो तपाईँहरूले यो भन्नुभएको होइन, अब धेरैजना मन्त्रीहरू पनि परिवर्तन हुनुभयो नि त स्वास्थ्य मन्त्रालयमा, अब यो कुरा चाहिँ विचाराधीन नै छ। अब के हामीले चाहिँ कसरी चाहिँ पत्याउने त? अब एक हप्ताभित्र हुन्छ र 6 महिना
अब पत्रकार साथीहरूले यसमा चाहिँ एकदमै निर्विवाद ढङ्गले स्वच्छ मनले यो संस्थालाई अब पूर्वाधार बनाइदिनु जरुरी छ कि छैन, तपाईँहरूकै स्वविवेकले यसको एनालाइसिस गरेर यसको चाहिँ निष्कर्ष तपाईँहरूले निकालिदिनुपर्छ। र मलाई लाग्छ नेपाल सरकारले यति राम्रो काम गरेको संस्थालाई ओझेलमा पार्ने काम पक्कै पनि हुँदैन।
होइन, पहिलाको जग्गा थियो नि डाक्टर साहब, पहिला।
डाक्टर साहब, यो अङ्गदानको बढ्दो रेसियो चाहिँ कस्तो छ? पक्कै बढ्या होला।
अहिलेसम्म हाम्रो अङ्गदान, अधिकांश अङ्गदान चाहिँ जीवित स्वस्थ व्यक्तिबाट भएको छ, जबकि जबकि पश्चिमा मुलुकमा चाहिँ 80% अङ्गदान चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्तिबाट प्राप्त हुन्छ।
स्टेटमा
हाम्रो देशमा स्वस्थ व्यक्तिले गर्ने अङ्गदानबाट प्रत्यारोपण अधिकांश 99% भन्दा बढी स्वस्थ व्यक्तिको अङ्गदानबाट भएको छ। हाम्रो देशमै सबैभन्दा बढी सडक दुर्घटना हुन्छ, सबैभन्दा बढी मस्तिष्क मृत्यु यहीँ हुन्छ, तर ती अङ्गहरू अङ्गदान नहुँदा खेर गइरहेको छ। मैले भने नि वर्षको 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ भन्ने हाम्रो अनुमान छ। 500 जनाले मात्र अङ्गदान गरिदिएको भए पनि 4000 जनाको हामी प्रत्यारोपण गर्न सक्थ्यौँ। 1000 जनाले अङ्गदान गरेकोबाट 8000 जनाको प्रत्यारोपण गर्न सक्थ्यौँ, जुन कारणबाट नेपाल आत्मनिर्भर हुन सक्छ प्रत्यारोपणमा। यो खरानी भएर जाने गाडेर सक्ने अङ्गहरू दान नगर्दाखेरि आज हामी स्वस्थ व्यक्तिबाट हुने अङ्गदानमा भर पर्नु परेको छ। स्वस्थ व्यक्तिमा अङ्गदान गर्दाखेरि जोखिम त रहन्छ नै, कतिपयको इच्छा पनि हुँदैन। त्यसैले कसैलाई हानि नहुने निस्वार्थ भावले खेर जाने अङ्ग हामी सबैले दान गरौँ, के आजै दान गरौँ, मरेपछि दान गर्ने हो नि। त्यसैले त्यसमा एक दिन पनि ढिलो नगरौँ भन्ने मेरो आह्वान छ।
अहिलेसम्म कतिजनाले गर्नुभयो?
2600 जनाले अहिलेसम्म हामी कहाँ अङ्गदान गर्नलाई मन्जुरनामा दिनुभएको छ। त्यसमा सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, विभिन्न थुप्रो मन्त्रीज्यूहरू, गगन थापादेखि लिएर उपेन्द्र महतो, राजेन्द्र महतो लगायत उपेन्द्र यादव धेरैले गर्नुभएको छ। हाम्रो मुख्य सचिवज्यूले पनि गर्नुभयो पहिला लीलामणि पौडेल र वर्तमान स्वास्थ्य सचिव लीलामणि के अरे रोशन पोखरेलले पनि गर्नुभएको छ। कलाकार महजोडीले पनि सक्रिय यो अङ्गदान अभियानमा लाग्नुभएको हो। तर 3 करोड जनसङ्ख्यामा जम्मा 2600 जनाले अङ्गदान गर्नु भनेको अत्यन्तै न्यून हो नि। यो त अत्यन्तै न्यून।
यो मस्तिष्क मृत्यु भएको चाहिँ कतिजना?
मस्तिष्क मृत्यु भएकोबाट अहिलेसम्म 5 जना अङ्गदाताहरूबाट हामीले 10 जनाको मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण गर्न सकेका छौँ, जबकि हामीले वर्षको हजारौँ जनाको गर्न सक्नु पर्थ्यो। हाम्रो जुन स्रोत छ नि, मस्तिष्क मृत्यु भएको सङ्ख्या छ नि, त्यो सङ्ख्याको भरपुर उपयोग भएको भए हजारौँ जनाको प्रत्यारोपण हामी मस्तिष्क मृत्युबाट प्राप्त अङ्गबाट गर्न सक्थ्यौँ र देश चाहिँ हामी प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्थ्यौँ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।